नमस्ते कोनिचिवा। आजको भिडियोमा चाहिँ मैले लेसन 6 को चाहिँ रेन्स्यु ए लिएर आएको छु है। यो पनि हाम्रो चाहिँ बुकको चाहिँ लास्ट ग्रामर है, लास्ट ग्रामर हो। तपाईहरुले चाहिँ मिन्ना नो निहोङ्गोको चाहिँ पेज नम्बर 64 मा गएर चाहिँ हेर्न सक्नुहुन्छ। लेसन 6 को चाहिँ हाम्रो लास्ट ग्रामर है। लास्ट ग्रामरमा अब के लेखा छ अब बुझौँ है त है। रेन्स्यु ए, रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस हैन, अनि ए भनेको ए भइहाल्यो, प्र्याक्टिस ए भन्छ है। अब इचिबानमा के लेखा छ, वातासी वा पान ओ ताबेमास भन्छ है। पान भनेको के हो त, पाउरोटी, ब्रेड हैन। अनि ओ पार्टिकल आयो, अनि यहाँ के आयो त, ताबेमास आयो। ओ पार्टिकल किन आयो भन्दाखेरि यो नाउनसँग चाहिँ खान्छु भन्ने क्रिया मिलिरहेछ हैन, त्यही भएर बिचमा के आयो त, ओ पार्टिकल आयो। वातासी वा पान ओ ताबेमास भनेको म चाहिँ पाउरोटी खान्छु, म चाहिँ ब्रेड खान्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी अब यो वातासी वा चाहिँ यहाँ तलसम्म झार्नुपर्छ है। अनि ताबेमासलाई पनि यहाँ तलसम्म नै हामीले झार्नुपर्छ है। वातासी वा कुदामोनो ओ ताबेमास भनेको के हो त, कुदामोनो भनेको चाहिँ फलफुल, फ्रुट्स है। वातासी वा कुदामोनो ताबेमास भनेको म चाहिँ फलफुल खान्छु भन्ने मिनिङ बुझियो। वातासी वा निकु, यहाँ तो पार्टिकल छ है, तो भनेको के भन्छ र जना है। निकु तो यासाई ओ ताबेमास, वातासी वा निकु तो यासाई ओ ताबेमास भनेको चाहिँ म चाहिँ मासु, निकु भनेको मासु है, मासु र भेजिटेबल, यासाई भनेको चाहिँ भेजिटेबल सागसब्जी है, अनि खान्छु। वातासी वा निकु तो यासाई ताबेमास भनेको म चाहिँ मासु र सागसब्जी खान्छु भन्ने मिनिङ बुझियो है। अब क्वेसन गर्दा के हुन्छ भन्दाखेरि चाहिँ आनातावा नानी, यहाँ चाहिँ यो तल झार्ने है, आनातावा नानी ओ ताबे मास्का, आनातावा नानी ओ ताबे मास्का भने के हो त, तपाई चाहिँ के खानुहुन्छ भनेर क्वेसन गरेको छ हैन। अब तपाई के खानुहुन्छ त्यही लेख्ने, जस्तै आनातावा नानी ताबे मास्का, तपाई के खानुहुन्छ भन्नु जस्तै म आइसक्रिम खान्छु हैन। वातासी वा आइसक्रिम हो ताबेमास, म केक खान्छु। वातासी वा केकी हो ताबेमास, म खाना खान्छु। वातासी वा गोहान हो ताबेमास, यसरी हामीले एन्सर दिन सकिन्छ। निबारमा जाउँ। वातासी वा साक्का ओ सिमास भने के हो त, म चाहिँ फुटबल खेल्छु। मैले अघिल्लो भिडियो पनि भनेको थिएँ है, यो सिमास चाहिँ कुनै स्पोर्टसँग जोडियो भने चाहिँ खेल्छु भन्ने मिनिङ बुझिन्छ है। यो साक्का भनेको के हो त, फुटबल हो, फुटबलसँग सिमास जोडियो है, फुटबलसँग चाहिँ गर्नु मिल्यो, त्यही बिचमा के लाग्यो त, ओ पार्टिकल लाग्यो। अनि स्पोर्ट भएको कारणले गर्दाखेरि चाहिँ सिमास के भयो त, खेल्छु भन्ने मिनिङ बुझिन्छ है। वातासी वा साक्का ओ सिमास, म चाहिँ फुटबल खेल्छु भन्ने मिनिङ बुझिन्छ है। अब यो वातासी वाला तल झार्ने, वातासी वा बिदे ओ, अनि बिदे ओ मिमास, अब यो मासलाई चाहिँ तल झार्ने यसरी है, यसो झार्ने है। वातासी वा बिदे ओ मिमास भनेको म चाहिँ भिडियो हेर्छु भन्ने मिनिङ बुझ्यो है। बिदेओ भनेको चाहिँ भिडियो। अर्कोमा जाउँ, वातासी वा कोबे, कोबे भनेको ठाउँको नाम है। अनि यहाँ ए पार्टिकल आयो, अनि यो इकी मात्रै छ, यहाँ मासलाई तल झार्ने है, अनि के हुन्छ इकिमास। वातासी वा कोबे ए इकिमास भनेको चाहिँ म चाहिँ कोबेतिर जान्छु भन्ने मिनिङ बुझियो है। अर्कोमा जाउँ, आनातावा नानी हो, अनि सी छ, अनि मासलाई तल झार्ने है, मासलाई तल झारेर सिमासका हुन्छ है। आनातावा नानी हो सिमासका, तपाई चाहिँ के गर्नुहुन्छ भनेर यसरी क्वेसन गर्ने है। सानबानमा जाउँ, वातासी वा देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोर हैन। किन यहाँ दे पार्टिकल आयो, किन दे आयो भन्दाखेरि डिपार्टमेन्ट स्टोर के हो त, प्लेस हो। वातासी वा देपातो दे कौचिया हो खाइमास्ता, कौचिया भनेको ब्ल्याक टी, अनि खाइमास्ता भनेको किने, अनि ब्ल्याक टीसँग किने भन्ने क्रिया मिलेको छ, त्यो बिचमा ओ पार्टिकल लाग्यो। वातासी वा देपातो दे कौचिया हो खाइमास्ता भनेको म चाहिँ डिपार्टमेन्ट स्टोरमा कालो चिया किनेको थिएँ, मैले चाहिँ डिपार्टमेन्ट स्टोरमा कालो चिया किनेको थिएँ हैन।
अथवा मैले चाहिँ डिपार्टमेन्ट स्टोरबाट कालो चिया किनेको थिएँ होइन। यहाँ चाहिँ तपाईँको यो केसमा चाहिँ मा अथवा बाट लाउँदा पनि फरक चाहिँ पर्दैन कि। अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो हाम्रो यो अब ठाउँ अनुसारको चाहिँ अलिकति नेपालीको त्यो भाषिका हुन्छ नि, टोन हुन्छ नि, फरक फरक पर्न सक्छ होइन। अब कसैले चाहिँ अब बाट पनि हालेर बुझिरहेको हुन्छ, कसैले मा हालेर पनि बुझिरहेको हुन्छ होइन। तर चाहिँ प्लेसको पछाडि चाहिँ they particle आयो भने चाहिँ प्रायः जसो चाहिँ हजुरहरूले मा नै लाएर चाहिँ युज गर्ने बानी गर्नु होला होइन। यो मा हाल्नुभयो भने चाहिँ अलिकति एक्ज्याक्टली नेपालीसँग चाहिँ अलिकति एक्ज्याक्टली मिल्छ होइन। बाट पनि हाल्दा चाहिँ फरक चाहिँ पर्दैन, तर अत्याधिक चाहिँ हजुरहरूले मा हाल्नुभयो भने चाहिँ अलिकति they particle चाहिँ नेपालीमा अलिक एक्ज्याक्टली मिल्छ है। वातासी वा देपातो दे कौच्याउ खाइमास्ता भनेको मैले चाहिँ डिपार्टमेन्टमा कालो चिया किनेको थिएँ भन्ने मिनिङ बुझ्यो है। वातासी वा आनो मिसे दे कौच्याउ खाइमास्ता भने के हो त? मैले चाहिँ ऊ त्यो पसलमा कालो चिया किनेको थिएँ। वातासी वा टोकियो, टोकियो भनेको टोकियो है। वातासी वा टोकियो दे कौच्याउ खाइमास्ता भनेको मैले चाहिँ टोकियोमा कालो चिया किनेको थिएँ अथवा मैले टोकियोबाट कालो चिया किनेको थिएँ भन्ने मिनिङ बुझियो। अनि त्यसो क्वेसन गर्दा के हुन्छ त? आनातावा डोको, अब यो सबै यहाँ तल झार्ने है, डोको दे कौच्याओ खाइमासिताका हैन, आनातावा डोको दे कौच्याओ खाइमास्ताका हैन भने के हो त? तपाईले चाहिँ कहाँ कालो चिया किन्नु भएको थियो भने यसरी क्वेसन गर्ने है। जस्तै मैले चाहिँ अब दमकमा किनेको थिएँ भन्दाखेरि वातासी वा दामाकु दे कौच्याओ खाइमास्ता, मैले दमकमा कालो चिया किनेको थिएँ, यसरी मिनिङ बुझ्ने है। यनबानमा जाउँ। इस्योनी, इस्योनी भनेको सँगै, टुगेदर है। क्योतो ए इकिमासेन का, इस्योनी क्योतो इकिमासेन का भनेको सँगै क्योतोतिर जाने होइन र, सँगै क्योतोतिर जानुहुन्न र भनेर नेगेटिभमा सोधिएको छ है। इस्योनी ओहानामी ओ, अब यहाँ सी छ है, मासेनका तल झार्ने यसरी है, मासेनका भने तल झार्ने। इस्योनी ओहानामी ओ सीमासेनका हैन, सँगै ओहानामी गर्ने होइन र हैन, सँगै साकुरा फुल फुलेको सिजनमा बेलामा चाहिँ त्यहाँ मुनि गएर पिकनिक खाने रमाइलो गर्ने होइन र भनेर चाहिँ सोधिएको छ है। अनि इस्योनी ओचिया ओ नोमी मासेनका भनेर अब यसको मिनिङ के बुझ्यो त? ओचिया भने के हो त? ग्रिन टी, ग्रिन टी पनि हुन्छ अथवा टी पनि हुन्छ है। इस्योनी ओचिया ओ नोमी मासेनका, सँगै चिया पिउने होइन र, सँगै ग्रिन टी पिउने होइन र, सँगै ग्रिन टी पिउनु हुन्न र भन्ने मिनिङ बुझियो है। त्यसै गरी गोबानमा जाउँ। आसोको दे, यहाँ दे पार्टिकल लाग्यो, किन लाग्यो भन्दाखेरि आसोको भनेको चाहिँ ओ त्यहाँ, यसले पनि एउटा प्लेसको प्रतीक जनायो है। आसोको दे यासुमी मास्यो, ऊ त्यहाँ आराम गरौँ, ऊ त्यहाँ रेस्ट गरौँ भनेको है यो। सोकुदो, सोकुदो भनेको क्यान्टिन हल होइन। अनि इकी छ, इकी र अब के लाउने? मास्यो थप्ने, माथिको तल झार्ने है, माथिको चाहिँ के झार्ने? तल झार्ने है। सोकुदो ए इकिमास्यो हैन, क्यान्टिन हलतिर जाउँ भन्ने मिनिङ बुझ्यो है। अब यहाँ किन ए आयो भन्दाखेरि यसले चाहिँ कतैतिर जाने एउटा डाइरेक्सन बुझाइरहेछ, त्यही भएर ए पार्टिकल आयो है। सोकुदो ए इकिमास, अहिले कतातिर छ भन्दाखेरि सोकुदोतिर, क्यान्टिन हलतिर, त्यही भएर ए आयो है। सोकुदो ए इकिमास्यो, क्यान्टिन हलतिर जाउँ भनेको। सान्जी नि आई, अब मास्यो तल झार्ने यसरी है, यसो तल झार्ने। सान्जिनी आइमास्यो, 3 बजे भेटौँ भन्ने मिनिङ बुझ्यो है। यहाँ किन नि आयो भन्दाखेरि अगाडि के छ त? यहाँ के छ त? टाइम छ, अनि टाइममा नि पार्टिकल आउने, अनि पछाडि के छ त? यहाँ भब छ है। भब पनि कुन भब त? मास्योवाला भब छ है। सान्जिनी आइमास्यो, 3 बजे भेटौँ भन्ने मिनिङ बुझियो है। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।